आज एक दिन छ बस्ने, भोलि त्यति बेला निस्किएर नि कहाँ पुग्नु पर्ने हुन्छ। छि।
हजुरहरूलाई मैले फुटालेर पनि देखाउँछु। गरेको त यो।
देउतालाई हजुर। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। I hope तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ साथीहरु। अहिले चाहिँ मन नलाई नलाई मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्दै भिडियो बनाउँदैछु साथीहरु। किनभने हाम्रो सर चाहिँ कतिपय साथीहरूले सर नभन्नु के बुढा भन्नु भन्नुहुन्छ, अनि मलाई चाहिँ त्यही सजिलो लागेर। अनि हाम्रो बिचमा चाहिँ हाम्रो सर, हाम्रो होइन मेरो सर। अनि अब आज एक दिन हो नि त बस्ने, भोलि जाने हामी। अनि जान मन पनि छैन, कस्तो के आउने दिन गन्दा गन्दा, 80 दिनबाट गन्दा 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 दिन रात, क्यालेन्डर पनि 5 चोटि हेर्ने दिनमा। अब जाने दिन आयो, एक डेढ महिना सँगै बस्यो, कसरी कस्तो त्यो एक दुई हप्ता अगाडिबाट नै दिमागमा के कम्ता पिर परेन साथीहरू। तर के गर्नु, जानै पर्छ। अनि हामी चाहिँ चट्ट नुहाइधुवाइ गरेर बसेको। अहिले चाहिँ अब दिउँसो स्कुलको बच्चाहरूलाई खाजा खानिदिन्छ, अनि त्यसको लागि चाहिँ मैले पुरी बनाइदिनु लागेको। अनि हाम्रो बिचमा चाहिँ नुहाउँदै हुनुहुन्छ सबैजना, नानी भीष्म मैले भ्याएँ। अब म चाहिँ यो खाजा बनाउनु लागेको साथीहरू। अनि एकछिनमा हामी दुईजना आएर बोल्ने छौँ, कसरी बिदाइ गर्ने होला। पिरै पर हो साथीहरू। आज एक रात छ के जम्मा, आज एक दिन छ बस्ने, भोलि त्यति बेला निस्किएर नि कहाँ पुग्नु पर्ने हुन्छ। छि। भइसक्यो। अब म यसको लागि तयारी गर्छु। साथीहरू, अब चाहिँ म बनाउनु लागेको। यहाँदेखि पानी।
म बाँच्दिनँ।
किन बसेर बोल्नु नि भ्लगमा?
म अहिले कि एकछिन पछि आउँछु। हेलो गाइजहरू, सबैजनालाई welcome छ।
गिलो भयो क्या। गिलो भएछ।
त मकै त के र होला र
त्यो लाइटहरू हेर्नु बिचमा। हेलो
छँदै छैन, छैन। मम्मीले ल।
किन लान्थ्यो र नि?
मम्मीले आफ्नै बोक्नुहुन्छ त्यो।
आफ्नै
भेटेन।
छँदै छैन डल्लो क्या, अब भेट्छ।
झ्याउ लाग्ने।
ओ त्यहाँ रहेछ।
हेर्न परेन अनि।
ए ठाउँ बजाएको अनि।
भर्खर आकाश क्लियर भन्दा भन्दै यतातिर पो के निस्क्यो फेरि।
त्यो बिचमा एउटा पलाटे गर्छ न हौ। सबलाई भन्नको दुःख मात्रै हो।
के भन्नु?
जस्तो। यता हेर्नु त।
खोइ भावना कहाँ गई?
आउनु भएन नानी त।
यहाँ त्यो त
चिनी त चिनी छ, चिनी
किरीमै हेर्छ कि यसको नि छ। दाँत दुख्ने त दामी हुँदो रहेछ। मनिषाले खाइदेऊ न।
के भयो बाबा?
त्यो कार्य गर्ने
के त्यो खट्टा खटेर।
ए? के भन्यौ?
तरङ्गे लाग्यो यहाँ। हिजो गएको अरे ढिक्सन स्कुलमा।
पिठोभन्दा त तेल लाउनु पर्ने के हो यसलाई? पिठोभन्दा क्या
तेल लाउने हौ।
हुन्न?
तेल लाउने हौ।
पिठो अलिक गिलो भयो क्या हो।
दुई तिन दिन तेल भनेर अनि फेरि यहाँ पढाउने जस्तो भए बस्छ क्या नि त। यहाँ पढाउने जस्तो भए अङ्कललाई बोलाउँछु भनेर।
भयो नि।
ए भान्जी के गर्नु भएको भन्नु ल।
भाउजू आउने हो कि बस्ने हो?
कसले?
दिप्सन।
दिप्सनले घर आउने विचार गरे क्या केटाले?
घर आउँदैन, ट्रेनिङ गरे 2 दिन।
कस्तो नमिले हो कि पियो त्यो गर्ने ठाउँ।
प्रिया पढ्ने स्कुलमा होइन।
बोल्नु।
प्रिया पढ्ने स्कुलमा हुन्थ्यो।
निन्दा मम्मी यो त घरलाई।
यत्रो ठुल्ठुलो एक कुन्दा दियो हुन्छ।
के भन्छ? बाबालाई दिनु क्या तातो।
खान्छ पुरी। मैले भ्याएर खाएर
भाँडामा हेर्छ के गरेको थियो भन्ने कुरो भन्नु हुँदो रहेछ।
आयो होला।
थाहा छैन कि नत्र भाँडा किन्नु भएको छैन कि सम्झिनु।
स्यालबास्टीको गाडीमा जान्छ। के हालेर खाए?
तिम्रो मम्मी त तरुनी हुँदै गएको झन् हेर त।
बिचरा मम्मीले।
फेरि चाउन हाल्न पर्छ।
बिचमा आउनु न भने क्या तपाईँ कस्तो।
गोर्खातिर लानुलाई रोटी सोटी बनाउने हो कि त?
बनाउनु नै बाबा।
के नि लाने
हुन त उहाँ पुग्दाखेरि पल्या त हुन्छ यो गर्मीमा।
पिठो गिलो गिलो भएछ फेरि आजै। दिमाग खराब।
भन क्या।
अन्त दुःख चाहिँ हाम्रोमा।
अब यति भइसकेको छ कतिवटा भन्दा, तर यो एकदम साह्रो हुन्छ क्या।
प्लास्टिकमा हालेर खाने यति नरम चाम्रो हुन्छ तपाईँलाई के थाहा। पुरी त मलाई त मैदाकै मनपर्छ। यो मैदा चिजहरू खानुहुन्न भन्छ, तर स्पेसल यो खास हाम्रो लागि चाहिँ होइन, स्कुलको विद्यार्थीको लागि हो साथीहरू। बेला हेर्नु न बेला। ए अबि
म भर्खर उठेको मेरो। हेलो साथीहरू, यसरी हुँदैछ है धमाधम काम स्कुले विद्यार्थी भाइ बहिनीहरूलाई है। अनि मेरो आजको नयाँ लुक्स देख्न सक्नुहुन्छ, यस्तो सबै मुडलै भयो है। म चाहिँ आल्चाहरू सकिसक्यो आजको भ्लग। अब फेरि अझै झनै दामी सुरुवात गर्दैछु मैले। यो के गरेको त यो?
देउतालाई
एकचोटि देखाउ न, अलि तिमी पनि देखाउ न,
अलि
ल देखाउ न। ल 1 2 3 ready go, action action camera. साथीहरू त्यो अस्तिको भिडियो हाल्यौ?
हालेन कि केही गरेन यार, भ्याउनु पर्यो नि यार। तपाईँ केही गर्दैन अनि सबै कुरा मैले अनि।
त्यत्रो भिडियो छ, भिडियोहरू टन्नै छ साथीहरू, तर अपलोड गर्नै भ्याएको छैन कि। अनि हजुरहरू सबैजनाले चाहिँ मगर भीष्म युट्युब च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला। हजुरहरूको मायाले है फाइनली 1K subscriber पुगेको छ। अझै धेरै धेरै माया गर्दै जानु होला साथीहरू है। अब आल्चाको त सकियो दिन, अब यो आल्चा भनेको अब यति नै हो साथीहरू। अब आल्चाको दिन सकियो है। यो त कतै कतै त बेसरी बिग्दो रहेछ नि त है। हाम्रो गाउँमा त अहिले त्यत्तिकै हे सबै भ्याइयो आल्चा जति यत्तिकै। घाँस काट्नु भएको छ। स्यालबस्तीबाट हो कि माथि तल माथिबाट आएको गाडी? यस्तो छ हेर्नु त, आमामामा।
हाम्रो मकैहरूले धान चोरी हालिसकेको छ। गाडी यस्तरी प्याक छ साथीहरू, के गर्ने त, धान चोरी हालिसकेको छ मकैले। अब यो साथीहरू को कोले चिन्नु भएको छ? यो हाम्रो घरमा पहिला यहाँ यति झाङ थियो, यसको फालेको त फेरि कहाँबाट सरेछ। अहिले त सबै कुहेछ भुइँमा छोइएर है। यसको भित्र पाखा बिहा हुन्छ, पाकेको बेलामा बेसरी मिठो हुन्छ, कालो कालो टाइपको हुन्छ पाक्दा। हेर्नुहोस् त, ए एउटा नि पाकेको छैन है यो त, एउटा पाकेको छैन साथी, कालो कालो हुन्छ पाक्दा। यो भुइँमा छोइएको भएर सबै भुइँमा छोइएको नपाक्दो रहेछ, यत्तिकै कुहेर जाँदो रहेछ। हजुरहरूलाई मैले फुटालेर पनि देखाउँछु। यो पनि अमिलो अमिलो खालको हुन्छ, मलाई त मिठो लाग्छ यो। हजुरहरूलाई कस्तो लाग्छ? हजुरहरूकोतिर पाउँछ कि पाउँदैन? यहाँ खुर्सानी बगान छ, यता मकै, यता सुन्तला। अब सुन्तला पनि फल्न सुरु भइसकेको छ। यस्तरी हेर्ने मैले देखाउँछु। ए सुन्तला भर्खर सानो बत्तीलाई हालेको छ, यस्तो मजाले फल्छ यो बोटमा। हेर सुन्तला कति मिठो हुन्छ यो बोटको सुन्तला, हेर्नुहोस् न। सुन्तला यसरी सुरु हुँदैछ है हाम्रो। अब बत्तीलाई लगाएको छ, बोटहरू टन्नै छ सुन्तलाको पनि। हामीलाई खानालाई चाहिँ पुग्छ जति पनि। हामीले यसरी बाहिर चाहिँ बेचेको छैन, बेच्दैन, बेच्ने यो पनि छैन। टक्कै यो सबै यताउता पाहुनाहरू आउँदा साथीहरू, पाहुनाहरू आउँदा दिने है, यसो पावर सावर पठाउने, त्यही त हो नि। अब आल्चाबाट पनि राम्रो आम्दानी हुन्छ भन्छन् मान्छेले है। अब हाम्रो घरतिर त सबै पावरै पावरमा जान्छ। अब मैले त्यही पनि अब लास्ट लास्ट आल्चा हो, अब भोलि घर छोडेर हिँड्दैछु, त्यही भएर आज चाहिँ आल्चा एउटा भान टिपेर खान पर्यो साथीहरू। छैन नि त अब आल्चा, आल्चाको दिन गयो साथीहरू। ए है त, हुन्छ, यस्तो मिठो हुन्छ नि यो त यार, क्या मजा आउँछ कि खान पनि, गुवाम्म गुवाम्म खान। त धमाधम विद्यार्थी भाइ बहिनीहरूलाई पुरी पोल्ने काम भइरहेको छ, देख्न सक्नुहुन्छ।
बाबा कता जानुभएछ?
हजुर, उहाँ घाँस काट्नु भएको छ।
बाबा
अनि यो एकचोटि भिडियो कताबाट राखेर गएर मैले खाएको देखाउँछु भनेर।
यहाँ राखिदिने।
हेर्नु है साथीहरू, यो यस्तो बबा भइरह भछ।
ल पानी पोखेँ, पानी पोख्यो क्या
खोइ
मारेर हुन्छ मम्मीले। अब यहाँ राख्नु बनाउनु पर्ने हो क्या ठ्याक्कै यहाँ त जताबाट पनि ठोकेर पोख्यो। फेद फेदको हो। तपाईँ कहिले जानु चाहिँ? हामी भोलि जाने नै बिचमा। आजको रात मात्र छ कि, आज एक दिन मात्रै, त्यो पनि आधा बिहान भइसक्यो।
यस्तो उहाँ मेरो रुम पछि पाखा पनि फल्छ क्या,
फल्छ खुब।
हो क्या,
स्याउ हो तपाईँको त, त्यहाँ पछाडि छ नि
स्याउ पनि हो, यस्तो नि फल्छ। तर एउटा ऊ पनि टिपेर खान्न कि त्यो मान्छेले।
प्लास्टिक बोकेर हाल्नु पऱ्यो बेसीमा।
साथीहरू, मैले हजुरहरूलाई एउटा देखाउनु गइरहेको छ त्यो यसरी है काम भइरहेको छ। अहिलेसम्म मैले भिडियो गरेँ भनेको त भिडियो चाहिँ रहेन साथीहरू, गाह्रो छ। यहाँ दाइले घाँस झारिरहनु भएको छ, यता घाँस झार्ने काम भइरहेको छ। हाल्छ पनि खट्टा पर्दैछ साथीहरू, राम्रोसँग देखेन है। के 0.5 मा त जान्न त।
सुरुमै गर्नुपर्छ। बुक बन्द गर्नु भयो।
म माथि जान्छु। अहिलेसम्म उताको भिडियो भएन भने
हेर्न त्यहाँ
गाह्रो पो भयो त साथीहरू
गर्मीले कस्तो भएछ
साँच्चै।
मेरो बेइज्जत गर्छ।
साथीहरू यहाँ रुगा लाएर फेरि बस्न खाना भएको छैन, फेरि मलाई पनि गाह्रो छ कि जिन्दगी जिउन होइन। ल अल्छी पनि जाने हो, अल्छी पनि जाने हो।
के रोटी पोलेको क्या हो?
अहिले पुलाउ लाग्यो त्यो गएपछि
ल यति हाल्छु अनि भोकै आइपुग्दैन यति त।
केलाई हो?
आइसक्यो, बाइकहरू सबै गइसक्यो।
स्कुलको विद्यार्थीलाई आउनु
खै त ले त
के
रोटी तरकारी छैन।
तरकारी
तरकारी।